जय मसीह। एकदम जाडोको न्यानो तातो जय मसीह है। फेरि पनि अब तातो जय मसीह सम्झ्यो भने तातै हुन्छ फेरि है, विश्वास हो त, विश्वासमा विश्वास भएन भन्दाखेरि। अनि मेरो नाम हनोक दास, म तनहुँ जिल्लादेखि, कतिले तनहुँ जिल्ला बुझ्नुहुन्न भने पोखराको नजिकैबाट आएको हुँ। आज हामी यहाँ आउनुको पहिलो कारण के छ भन्नुहुन्छ भने हामीले 21 दिने उपवास बसेर यो ठाउँमा मनहरी, मकवानपुर जिल्लाको मनहरी बस्तीका निम्ति हामीले 76 जनाले देशभित्र र देश बाहिर रहेर उहाँहरू हामी सबै मिलेर अनि यो उपवास सिद्धाएर अनि यो ठाउँमा आउने मौका पाएका छौँ। हाम्रो उपवासको अर्थ यो थियो कि यहाँ भएका भोकाहरूसँग भोजन बाँडचुँड गर्नका निम्ति हामीले उठाएको उपवासभन्दा फरक उपवास, हामीले अहिलेसम्म बसेको उपवासभन्दा फरक थियो, ताकि आजसम्म हामीले सिकेको उपवास चाहिँ सिकेको उपवास चाहिँ अझै भन्दा भिन्न उपवास हामीले बसेका थियौँ। मतलब यो हो कि हिजोसम्म बसेको उपवासमा हामीले हाम्रो भोजनबाट चुडेर हाम्रो त्यो उपवासमा जुन रहेको छाक गरिबलाई बाँड्नुपर्छ अथवा भोकालाई भोजन बाँड्नुपर्छ भन्ने कुरा हामीले कहिले पनि सिकेका थिएनौँ। अनि यति बेला मलाई यशैया 58:6-11 पदले मलाई साँचो उपवासको बारेमा सिकायो। अनि त्यही उपवासमा हामीले आफ्नो भोजन एक छाक नखाएको, 21 दिनसम्म 21 छाक नखाएको केही पैसाहरू जम्मा गरेर अनि यहाँ मनहरी जिल्लाको अगर मकवानपुर जिल्लाको मनहरी बस्तीका निम्ति हामीले भेटी सङ्कलन गरेर यहाँ केही राहत बाँड्ने जमर्को गरिरहेका छौँ।
आमेन।
र हिजो हाम्रो जय मसीह टिभीका च्यानलका चाहिँ गुरुबा आउनुभयो आज, अनि म आएको छु तपाईँहरूको माझमा। भोलि हाम्रो माझमा आउँदै हुनुहुन्छ फेरि मरियम राई धरानदेखि आउँदै हुनुहुन्छ है। उहाँको निम्ति पनि हामी प्रार्थनामा बसिदिउँ, यात्रामा सहज हुन सकोस्, प्रभुको महिमा भएको होस्।
आमेन।
र यो समय आज म यो ठाउँमा अहिले उपस्थित हुन नसक्ने एकदमै प्रबल सम्भावना थियो। हिजोभन्दा अस्तिको दिन म एकदमै ठुलो सिकिस्त बिरामी भइराखेको थिएँ, त्योभन्दा अगाडिबाट बिरामी थिएँ, औषधि खाँदै थिएँ, म यहाँ आउन सक्ने अवस्था छँदै थिएन। यदि साँच्चै भन्ने हो भने हामीले सेवकाई गरेको, हामीले प्रशस्तताबाट गरेको सेवकाई, अनि समय हुँदा चर्च गएको सेवकाई है, हामीले समय हुँदा चर्च गएको, नहुँदा त जाँदैनौँ, आफ्नो अभाव आफ्नो चाहिँ समस्या हेर्छौँ पहिला कुरो त, अनि हामीसँग बचेको समयलाई लिएर चर्चमा जाने गरेको। यदि त्यस्तै स्रोतमा म भएको भए सायद मैले यो भन्दै गर्दा तपाईँहरूलाई आरोप लागेको चाहिँ होइन। यो मैले यदि मैले पनि त्यही सोचेको भए म यहाँ आउन सक्ने स्थिति हुँदै होइन। किन होइन भन्दा म चाहिँ एकदमै ठुलो बिरामी, एकदम स्याहाँ स्याहाँ पढेर एकदमै चिसो भएको है, मलाई एकदमै गाह्रो भएको, म त हस्पिटलमा सलाइन पानी लाएर बस्नुपर्ने स्थितिको अहिले म यो त्यति यति अहिले यो बोल्दै गर्दा म हस्पिटलमा हुने थिएँ। यदि मैले त्यो औषधिलाई रोजेको भए, अनि मैले औषधिलाई रोजिनँ। अनि मैले भने तुरुन्तै झापामा हुनुहुन्छ हाम्रो मनु दिदी, उहाँ चाहिँ एकदम फुल सेवकाई, आफ्नो सेवकाई गर्नुभएको छ। उहाँ चाहिँ एउटा के भन्छ, उहाँले आफ्नो समर्पित जीवन जिएर उहाँले चाहिँ 3टा झुन्डमा सेवक भएर काम गरिरहनु भएको छ। अनि मैले उहाँलाई गुहारी, ल मेरो लागि प्रार्थना गरिदिनु पर्यो। अनि दिउँसो प्रार्थना गरौँ, राति बेलुका आराधना गऱ्यौँ। त्यसपछि मलाई त्यो बिमार हरायो, कहाँ गयो गयो, प्रभुको महिमा भएको होस्।
हालेलुया।
म त्यति बेला मैले पनि केही सिरेकहरू लिएर आएको छु। एकदमै है, जससँग छैन त्यसलाई मात्रै दिने, हेरेर दिने, किन भएकोसँग छ, अझ भएकोसँग खुसी नै छ। यदि लिनुभयो भने लिनु होला, ठिक छ, हामीले नदेखाउला, लिनु होला, खुसी नै छ, वचनले भन्छ। त्यस कारणले गर्दा हामी विधवाको भेटी जस्तै हुनुपर्छ। विधवाले त्यही माइक आफ्नो जीविका उपार्जनबाट पनि दिए र तिनको आज हामीले चाहिँ बाइबलमा यो कुराहरू पाउँदछौँ। आज तपाईँ र म विधवा जस्तै, विधवाको बेटी जस्तै भ्रेकुटीमा गर्नु योग्य बन्नुपर्छ। धनीहरूले त आफ्नो प्रशस्तताबाट दिए, त्यो धनहरू थुपारे त्यो दानपेटिकामा, तर तपाईँ र म के हुनु पर्यो? विधवा जस्तै अभावबाट आफ्नो जीविका उपार्जनबाट नै हामीले चाहिँ दिन सिक्यौँ भने अब अयुबलाई जस्तै दुई गुणा हामीलाई उहाँले चाहिँ आशिष दिनुहुन्छ, दुई गुणा है। अयुब स्थिर भएको कारणले दिनुभएको। त्यस कारणले गर्दा तपाईँ र म पनि स्थिर हुन जरुरी छ। त्यस कारणले गर्दा आज हामी यही सिलसिलामा यहाँ आइपुगेका छौँ। तपाईँहरूको माझमा यसरी सानो गवाई है, एकदमै सानो गवाई बाँड्न पाएँ। यो मौका तपाईँहरूले मलाई दिलाइदिनु भएको निम्ति धन्यवाद। र हामी अब आज हामीलाई अघि हामी उहाँको मण्डलीमा हाम्रो पास्टर सबिन भाइ, सबिन सरसँग चाहिँ हामी भेटघाट भयौँ।
आज हामीले यहाँ भेटघाट गराउनुको पनि रहस्य छ, यो रहस्य छ, उहाँलाई फरक, उहाँलाई फरक, अनि मलाई फरक। अनि आज हामी यहाँ भेटघाटमा अनि उहाँले मलाई राति हेल्प गर्नुभयो, 2 बजी आइपुगेँ म। अनि उहाँले हेल्प गर्नुभयो श्रीहरू एक ठाउँ राख्नलाई के गर्नलाई। उहाँले पनि धेरै बोझ उठाउनु भएको छ। प्रभुको राज्यमा हामी बोझ उठाउनु हुनुपर्छ है, उहाँलाई पनि धन्यवाद छ। र अनि हामी चाहिँ आज अनि भोलि यहाँ रहनेछौँ। अनि तपाईँहरूलाई साँच्चै नै को अभावमा छ, कसलाई समस्या छ, हामी त्यो चाहिँ हामी जान्दैनौँ, सबैलाई त हेर्न जान्दैनौँ, तर तपाईँ र म हुनुपर्छ। को जस्तो विधवा जस्तो भएर यदि तपाईँ र मैले दिन सिक्यौँ भने अवश्य पनि हामी 2 दिन्छौँ भने उहाँले 10 दिनुहुन्छ।
आमेन।
आमेन। त्यस कारणले गर्दा यो आशा अपेक्षा सँगसँगै अनि म यो उपवास बस्न मैले सोचेको थिइनँ। मलाई यो उपवास बस्नुको यशायाह 58 को 6 देखि 11 पद साँचो उपवासको सिकाउनु भयो, त्यहाँ मलाई देखाउनु भयो त्यो वचन। त्यो दिन जुन दिन मैले सुरुको उपवास बसेँ त्यो दिनदेखि म उपवास बसेको छु कि मलाई त्यो उपवास परमेश्वरले त्यो वचन देखाउनु भएको कारण मैले सोच्दै थिएँ बसौँ या नबसौँ, प्रभु के गरौँ है। अनि यो सोच्दा सोच्दै अनि मलाई उहाँले यो वचन हेर भन्नुभयो। मैले अब पहिला नि हेऱ्यो होला, तर पनि त्यो वचनमा खासै हामीलाई प्रकाश आएको थिएन। मलाई त्यो दिन प्रकाश आयो भने म यसरी उपवास बसेर आज तपाईँहरूको माझमा आउन सफल भएको छु। प्रभुको महिमा भएको होस् यो समय। र आज तपाईँहरूलाई भेटघाट हुन पाउँदा धेरै खुसी लागेको छ। यसै गरी फेरि पनि हाम्रा प्रार्थना गरौँ। फेरि पनि आगामी दिनहरूमा हामी अब यो भेटको अर्को भेटमा हामी आशिष बाँड्ने हुन सकौँ। प्रभुको महिमा भएको होस् यो समय। र हुन्छ, म यो समय मलाई छोटो समय दिनुभएको लागि धन्यवाद भन्दै म तपाईँहरूको माझमा छुट्न चाहन्छु। जय मसीह।
जय मसीह। हाम्रो अनि सरलाई प्रभुले आशिष दिउन्। र उहाँ 21 दिने उपवास सिद्धिएर उहाँ चाहिँ यहाँ आउनुभयो। उहाँ आफैले भन्दै हुनुहुन्थ्यो, म अस्वस्थ बिरामी थिएँ, यहाँ आउन नसक्ने अवस्थाको म थिइनँ, र पनि प्रभुले मलाई अनि निको गराएर यो ठाउँमा म पुग्छु भन्ने योजनालाई म पुरा गर्न सफल गर्न पाएँ अनि सफल भयो पनि भन्ने कुरा चाहिँ उहाँले आफ्नो गवाईहरू राख्नुभएको छ। हालेलुया, प्रभुको महिमा होस्। भोलि हाम्रो आज बेलुकै हाम्रो मरियम दिदी आउँदै हुनुहुन्छ होला, उहाँको लागि पनि हामी प्रार्थना गरौँ। हाम्रो सरको निम्ति प्रार्थना गरौँ। हाम्रो यो अनि जय मसीह टिभीको अनि हाम्रो प्रिन्सिपल गुरुबालाई पनि हामी प्रार्थना गरौँ र सम्पूर्ण हामी प्रार्थना गर्नेछौँ र हामी छुट्नेछौँ है। छुट्नेभन्दा अगाडि मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। मेरो धेरै अभाव छ अनि या वो ओढ्ने ब्ल्याङ्केटहरू नै या ओछ्याएर बस्नुपर्ने अवस्था भएको छ यो कार्पेटको लागि। यसो अनि प्रार्थना गरिदिनुहोस् र कार्पेटहरू प्रभुले जुटाउन सकेको होस्, कसैको हृदयमा प्रभु बोलेको होस् है। हुन्छ, प्रभुलाई महिमा होस्। हुन्छ, हामी फेरि छुट्नेभन्दा अगाडि दिदीले केही कुरा म गर्छु भन्नुभएको छ। हामीसँग छोटो मात्रै टाइम छ, धेरै टाइम नलिनु होला है। हुन्छ, यो समय दिदीलाई दिनेछौँ, हामी ताली बजाएर।